हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो परशुराम सापकोटा।
परशुराम सापकोटा होइन? यो ईलाम दुग्ध उत्पादक सहकारी संस्थाको चाहिँ हजुर अध्यक्ष होइन?
म अध्यक्ष। हजुर हजुर।
अध्यक्ष हुनुहुन्छ। यसमा कतिजना सदस्य हुनुहुन्छ हजुरहरू?
यसमा 200 जना सदस्य हुनुहुन्छ।
हजुर,
अनि बिना सदस्य पनि 50 जना जति हुनुहुन्छ।
दुध ल्याउनुहुन्छ 50जना, भनेपछि 250लाई सेवा दिइराख्नु भएको छ।
हजुर हजुर, 250लाई सेवा दिइरहेको छ।
दैनिक दुध चाहिँ कति सङ्कलन हुन्छ?
अहिले 800 लिटर दुध छ।
800 लिटर। हजुर, त्यो 800 लिटर दुधलाई कति टाढाबाट, कति यो नजिक कतिबाट चाहिँ सङ्कलन हुन्छ?
यहाँ 12 किलोमिटरको आसपासबाट हामी दुध गर्छौँ।
हजुर
लोकल मान्छेले त यहीँ लोकलै ल्याइहाल्नुहुन्छ, नभए टेम्पोबाट त्यही 12 किलोमिटरको सेरोफेरोभित्रबाट हामी दुध कलेक्सन गर्छौँ।
हजुर हजुर। अनि यसमा जुन अब 800 लिटर दैनिक रूपमा सङ्कलन हुन्छ, यो हिउँदो र बर्खाले केही फरक पर्छ? अलिकति थपघट हुने त्यस्तो केही भइरहेछ कि?
त्यति भइराखेकै हुन्छ। एकदमै त्यो सुक्खा सिजनमा चाहिँ दुधको क्राइसिसै हुन्छ अलिक।
हजुर हजुर
अब यसपालि चाहिँ के भयो भने वातावरण पानी बेलामै परेकोले मान्छेहरूको गाईको दुधको भोल्युम बढेको छ, घाँसहरू पलायो, त्यसले गर्दाखेरि दुध यसपालि त्यस्तो क्राइसिस भएको छैन।
हजुर। घाँसहरू पलायो होइन? हजुर। अनि यो यहाँ जम्मा हुने जुन दुध छ, यो 800 लिटर भन्नुभयो होइन, यो 800 लिटर दुध चाहिँ अब एउटा त बजारका मान्छेहरूले त्यो घराइसी उपयोगको लागि पनि लानुहुन्छ होला, यहीँबाट लिन आउने, अनि माथि बजारसम्म पनि लगेर बेच्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
अनि बाँकी रहेको दुधबाट चाहिँ के के बनाउनुहुन्छ हजुर?
हामी बाँकी रहेको दुधबाट चाहिँ खास गरी इलामको एउटा लामो पहिचान छ बम्बईसन भन्ने मिठाई।
ए, बम्बईसन।
हजुर, बम्बईसन भन्ने मिठाई हामी यहाँ बनाउँछौँ, पेडा बनाउँछौँ, ललिपप बनाउँछौँ, अनि त्यस्तै गरेर छुर्पी बनाउँछौँ, घिउ उत्पादन गर्छौँ।
हजुर
यिनै परिकारहरू विभिन्न दुधलाई चाहिँ डाइभर्सिफिकेसन गरेर विभिन्न परिकारहरू बनाउँदैछौँ।
हजुर। त्यो जुन यहाँबाट उत्पादन गर्नुभएको त्यसको जुन उत्पादनहरू हो, जस्तो घिउ भयो, बम्बईसन भन्नुभयो होइन, अनि ललिपप भन्नुभयो, यसको बजारको समस्या कस्तो छ?
हजुर हजुर। बजारको समस्या छैन।
छैन,
हामी यहाँदेखि काठमाडौँसम्म पनि यसको बिक्री वितरण गर्छौँ।
काठमाडौँ बाहिरसम्म जान्छ होला होइन?
काठमाडौँ पनि गइरहेछ, बाहिरसम्म जान्छ, काठमाडौँबाट बाहिर बाहिर पनि गइरहेको स्थिति छ।
हजुर,
र यहाँको चाहिँ एउटा मुख्य विशेषता चाहिँ इलामको बम्बईसन मान्छेले साह्रै रुचाएको र जताततै नपाइने पनि र शुद्ध नपाइने।
बम्बईसन। हजुर हजुर हजुर
सबभन्दा हामी चाहिँ क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज कसैसँग गर्दैनौँ। एकदमै शुद्ध गाईको कुराउनी, गाईको कुराउनी र घिउबाट बनिएको र चिनी मिसावट गरेर बनाएको हुन्छ।
हजुर। त्यो चाहिँ कसरी त्यो जुन बट्टा बट्टामा राखेर बेच्नुहुन्छ के अरे होइन, त्यो कति कति रुपियाँमा बेच्नुहुन्छ त्यो चाहिँ?
हामी चाहिँ यहाँ चाहिँ लोकल चाहिँ बट्टामा बेच्दैनौँ हामी, किनभने हामी त्यो फुर्सदै पनि छैन त्यो बम्बईसन बेच्नको लागि।
ए, लोकल चाहिँ त्यतिकै? हजुर
त्यो चाहिँ हामी प्लास्टिकमा प्याकिङ गरेर बेच्छौँ।
हजुर।
यो काठमाडौँबाट बिक्री भइराखेको कुरा चाहिँ बट्टामा लेबलिङ गरेर ब्रान्डिङ गरेर बेचिराखेको छ नानीहरूले।
बट्टा त्यो चाहिँ कसरी, त्यो अनलाइनमा पनि बेच्नु हुँदो रहेछ होइन?
हजुर, अनलाइनमा, त्यो काठमाडौँबाट अनलाइनमा नानीहरूले बेच्छन्।
त्यो चाहिँ कसरी एउटा बट्टाको भनौँ न, त्यो ठिक्कको बट्टाको कतिसम्ममा चाहिँ बेचिराख्नु भएको छ?
नानीहरूले त्यहाँ कति 1200-1300 कति छ क्या त्यसको 1300 रुपियाँ।
1300 रुपियाँ होइन?
हजुर।
1300। त्यो कति कति ग्राम हुन्छ त्यसमा?
त्यसमा चाहिँ कति ग्राम भने 800 ग्राम जति, 800 ग्राम।
800 ग्रामको।
हजुर।
हजुर। अनि यो यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा समस्याहरू चाहिँ के छ त हजुरहरूको अब?
हाम्रो मुख्य समस्या चाहिँ भन्नुपर्दाखेरि सरकारले हेर्ने दृष्टिकोण चाहिँ फरक छ।
हजुर
तीन खम्बे अर्थनीति भने पनि सहकारी संस्थालाई चाहिँ एकदमै अपहेलना गरे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
मेरो विचारमा केही गर्न खोज्यो भने यसो भने पनि घाँटी थिच्ने मेलो, ट्याक्सेसनहरू एकदम बढ्यो।
हजुर
किन किसान भने त गरिब किसान, गोबर सोर्ने किसान त गरिब हुन्छ, उसले ल्याएर गर्दाखेरि अब ट्याक्सेसनमा पनि बढी छ, मार्केटिङको विषयमा पनि मौन छ सरकार।
हजुर हजुर हजुर।
यस्ता यस्तै कुराहरू विविध कुराहरू छन्।
अरू केही यो उसँग सम्बन्धित घाँसहरूमा अनि यो अरू दुध केही जस्तो यसको त काहीँ जस्तो कि अब धनकुटातिर चाहिँ दुध चाहिँ त्यो दुग्ध विकास संस्थानबाट पैसा आउन ढिलो भएको कुराहरू छ, यहाँ के छ तपाईँहरूको?
त्यो त हाम्रो हामी डिडिसीसँग सरोकार राख्दैनौँ, हामी सरोकार राख्दैनौँ, हामी आफ्नै पैसा समस्या छैन।
ए सरोकार छैन भनेपछि पैसामा समस्या भएन। हजुर। अरू केही अब तपाईँले जस्तो अरू दुध उत्पादन गर्ने किसान, गाई भैँसी पाल्ने किसानहरूलाई केही भन्नुपर्ने छ हजुरको?
खास गरी चाहिँ हामी यो संस्था चलाएको 26 वर्ष भइसक्यो, 26 वर्ष भइसक्यो।
26 वर्ष।
26 वर्षको अवधिमा किसानहरूको तर्फबाट पनि केही कुराहरू सुधार्नुपर्ने स्थिति थियो, त्यो पनि सुध्रिँदैछ। अहिले आएर राम्रै छ।
हजुर
किसानले चाहिँ अब त्यो दुध तर काटेर ल्याइदिने, पानी हालिदिने, सफा नगर्ने भने त्यसको विषयमा हामी बेला बेलामा ट्रेनिङहरू पनि दिन्छौँ।
हजुर हजुर
र किसानहरू जबसम्म सजग हुँदैन नि तबसम्म यो संस्था कुनै त्यस्तो हुँदैन, राम्रोसँग चल्न सक्दैन, सफल हुन सक्दैन।
हजुर। सफल हुँदैन।
हाम्रो चाहिँ धारणा त्यही हो। किसानहरूलाई चाहिँ बढीमा बढी उनीहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू पनि दिन्छौँ हामी, यो स्वच्छ दुध उत्पादनको लागि, गाई भैँसीको स्वास्थ्यको लागि, यी कुराहरूमा पनि हामी ध्यान दिन्छौँ बेला बेलामा।
हजुर हजुर
तर यो के भयो भने जब कृषि विज्ञ भेटनेरी चाहिँ अफिस चाहिँ किसानहरूसँग डाइरेक्ट नभएर चाहिँ अहिले स्थानीय तहमा गयो, त्यस पछाडि चाहिँ हामीहरूले पाउने सुविधाहरू, विभिन्न प्रकारका सुविधाहरू पनि काटिएको छ।
हजुर। काटियो।
स्थानीय तहले बजेट चाहिँ खालि यो भौतिक पूर्वाधारहरूमा चाहिँ बढी प्रयोग गर्ने, किसानको हकहितमा चाहिँ साह्रै काम गरेको चाहिँ मैले पाएको छुइनँ।
यो भवन चाहिँ यो संस्थाको आफ्नै होइन?
हजुर, यो चाहिँ गत वर्ष हामीहरूले बनाउँदैछौँ, अन्डर कन्स्ट्रक्सन छ, बनाउँदैछौँ।
हजुर। ए यो जमिन पनि आफ्नै?
जमिन पनि आफैले किनेर
हजुर। जमिन निकै रहेछ होइन?
होइन, यो जति घर चर्चेको छ यति नै हो।
हजुर। ए हुन्छ, ल धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
यो ईलाम दुग्ध सहकारी संस्थाले सञ्चालन गरेको विभिन्न क्रियाकलापहरू चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। गाउँबाट दुध सङ्कलन भएर आउँदैछ, सङ्कलन भएर
यो चाहिँ साङ्ग्रुम्बाबाट आएको पारेको।
साङ्ग्रुम्बा।
छुर्पी बन्छ, यो चाहिँ घिउ क्रिम
यसको छुर्पी बन्छ, यसको चाहिँ घिउ
निकाल्छ।
मसिनले चाहिँ घिउ र दुधलाई छुट्याइदिन्छ। यो डेरी, यसमा के के गर्नुहुन्छ?
यसमा चाहिँ हामी दुध खास गरी दुधै तताउने हो।
हजुर
दुध तताएर खोवा बनाउने, खोवा अथवा कुराउनी भन्नुहोस्।
हजुर। मिठाई परिकारहरू बनाउनको लागि होइन?
अनि त्यस पछाडि यो खोवाहरू बन्छ, बनिसकेपछि दुध तताएपछि त्यसलाई फेरि दहीमा जान्छ। 100 लिटर जति चाहिँ दही हामी बिक्री गर्छौँ।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि यसबाट निस्केको कुराउनीको चाहिँ हामी विभिन्न परिकारहरू, बम्बईसन, ललिपप, पेडा,
हजुर हजुर
पुस्तकारीहरू, छुर्पी पनि बनाउँछौँ।
हजुर हजुर।
यो छुर्पी माथि देख्नुहुन्छ, छुर्पी बनाएर राखेको छौँ।
ए यहाँ माथि चाहिँ अब यो यसैबाट बनेको छुर्पीहरू।
अनि छुर्पीहरू बनाउँछौँ।
यो छुर्पीहरू चाहिँ कहाँ बेच्नुहुन्छ सर?
यो लोकल मार्केटमा हजुर।
ए माथि दोकानबाटै?
बिजुली निकै खपत गर्छ है हजुरको।
निकै खपत गर्छ, धेरै खपत गर्छ।
अहिले त यो भ्याट लाउने भन्ने कुरा छ, के छ?
भ्याट लाउनु लागिसक्यो नि हो। मिठाई त हामी हेरिसक्यौँ,
त्यसले केही असर गरेको छ? यो
अब हेरिसकेका छैन, असर त आइहाल्छ।
असर त बढेर आइहाल्छ पैसा होइन?
असर
पैसा बढेपछि यसमा छ मिठाई?
हामी मिठाई छैन छैन छैन।
छैन होइन?
यो पनि दुध तताउने नै हो, दुध तताउने हो, त्यो पनि दुध तताउने नै हो, तर त्यो चालु छैन।
अनि यसमा चाहिँ यो दुध तताउने होइन? यो दुध तताउने मेसिन होइन? अनि यो पनि दुध तताउने मेसिन। अनि यो सानो चाहिँ फिल्टर गर्ने कि कस्तो?
त्यो पनि दुध तताउने नै हो।
हजुर।
मिठाई चाहिँ हाम्रो ललिपप यहाँ बन्छ,
मिठाई चाहिँ यता बन्छ, मिठाई बनाउने ठाउँ होइन?
हजुर यहाँ बन्छ, ललिपपहरू बन्छ,
यता चाहिँ मिठाई बन्छ, मिठाई बनाउने ठाउँ होइन?
हजुर
ललिपप बनाउनुहुन्छ यहाँ, ए ललिपप अनि पेडा अनि ए हजुर
ललिपप बन्छ, ललिपप पेडा बम्बईसन चाहिँ बाहिरपट्टि बन्छ। यो चाहिँ दुध पेल्ने
अहिले दुध पेल्ने चाहिँ
क्रिम सेपरेसन भन्छ यसलाई।
हजुर। यसले चाहिँ त्यो क्रिम घिउहरूलाई
क्रिम घिउ बनाएर यसले चाहिँ क्रिम निकाल्ने हो, अनि त्यस पछाडि फेरि त्यसलाई घिउ बनाउनुपर्छ।
हजुर ए हजुर सहकारी संस्थाको अफिस हो। ए यो म ठुलो यो भर्खर नयाँ बनाउनु भएको होला यो चाहिँ।
पछि
यसमा चाहिँ के दुध पकाउने कि दुध पकाउने? ए दुध पकाउनलाई भर्खरै नयाँ चुलो।
त्यसमा चाहिँ दुध पकाउनको लागि हामीसँग अलिक दुध बढी भएकोले फेरि यो बाहिरपट्टि चुलो राखेर त्यसपछि कुराउनीहरू बनाउनको लागि
हजुर। ए यसमा कुराउनीहरू बन्छ यसमा। यो चाहिँ भर्खरै नयाँ बनेको हो।
नयाँ
भर्खरै बन्दैछ भनौँ।
भित्र चाहिँ यता
दुध लिएर आउनुभयो? ए कति ल्याउनुहुन्छ?
अहिले 13 लिटर।
13 लिटर? ए कहाँबाट ल्याउनुहुन्छ?
फुलगाछी घरबाट जान्छ कि सर मेरो अहिले।
ए ए गाई पनि पाल्नुहुन्छ?
गाई छ नि त,
ए भैँसीको कि गाईको रे तपाईँको?
गाईको।
गाईको। कसरी छ यहाँ चाहिँ अहिले यसको 70ले?
अहिले हाम्रो 70ले लिनुहुन्छ।
कस्तो छ यहाँ? तपाईँहरू सन्तुष्टै हुनुहुन्छ नि डेरीसँग?
ठिकै छ अहिले। अहिले त 70 रुपियाँ हुँदा ठिकै छ।
ए हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो खेम सागर मिश्र।
ए खेमसा। कतिवटा गाई पाल्नु भएको छ?
मैले दुईवटा गाई पालेको छु। अनि दिउँसो चाहिँ प्रभु ब्याङ्कमा काम गर्छु।
प्रभु ब्याङ्कमा? ए
अनि बिहान दुईवटा गाईलाई चाहिँ गर्छु, घरबाट जान्छु 7-8 लिटर।
हजुर।
अनि यहाँ 13बाट 20-21 लिटर दिउँसो
ए
त्यस्तो हुन्छ।
एकदम।
अढाई लानुहुन्छ र अहिले आज झुटिनु भयो। धेरै चाहिँ अढाई लानुहुन्छ नि त।
आइयो त हिजो फेरि आज पनि ल्याउला भनेर दुईवटा ल्याएको थिएँ, तल पम्पमै सबै उठ्यो।
राम्रो छ।
हिजो आज म ल्याउँला भनेर ठिक्क बिता गएको थिएँ, हिजो फेरि निस्केर ल्याएर।
200मा 3 बोरा ल्याएको पारी आफ्नै खेत। अनि ल्याएको मुठा मुठा पारिदिएको थियो, हिजो जस्तो मुठा त्यहाँ पम्पमै जम्मै सक्यो।
आउँदा सकेको।
ओ टेम्पोमा
के गर्ने हो यहाँ, के गर्ने?
पैसा दिन्छ, उयो पनि दिन्छ।
ईलाम दुग्ध सहकारी संस्थाले उत्पादन गरेको
त्यो कपडा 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 पनि
विभिन्न वस्तुहरू चाहिँ यो चाहिँ ईलाम बजारको आउटलेटमा राखेर, यो चाहिँ ईलाम बजार हो। यहाँ चाहिँ कोसेलीको रूपमा चाहिँ यसरी
पर्खियौँ कि जाउँ,
यो एकचोटि त्यो पनि देखाउनु।
पर्ख्यौँ कि जाउँ।
यो चाहिँ चिज हो, के अरे चिज होइन, ए
आएको
पनिर हो सर, यो पनिर।
पनिर हो। ए यो पनिर।
त्यसो भए कि यता
अनि त्यसपछि के छ फ्रिजमा? फ्रिजमा चाहिँ दुध, दही, दहीको परिकार रहेछ होइन।
यो अफिसको तेल लिन जानु चाहिँ साह्रै गाह्रो छ त्यसरी।
अनि यो चाहिँ घिउ हो, यो चाहिँ घिउ,
अफिस खोलेपछि मात्रै त्यहाँ खोलेपछि अनि 13% भ्याट है।
यो पनिरको टुक्रा होला होइन, काटेर माथि चाहिँ के छ?
अनि त्यो काटेर गएको माथि घिउ छ सर।
ए यहाँ माथि चाहिँ घिउ रहेछ। त बम्बईसनको प्रडक्ट चाहिँ एकचोटि देखाउनुहोस् न। त्यो बट्टै निकालेर भए पनि। ए यहाँ छ। ए यो यही हो।
हजुर, यो तयार गरेको चाहिँ यही हो।
ए ए तपाईँहरू यहीँ तयार बनाउनुहुन्छ कि तलबाट ल्याउनुहुन्छ?
तलबाट ल्याउने, तल तयार गरेर यहाँ ल्याउने।
ए तलबाट। ए पकाएर यतै आउँछ। अनि यो चाहिँ तपाईँले विभिन्न काठमाडौँतिर सबै पठाउनु हुँदो रहेछ होइन, काठमाडौँ।
काठमाडौँ बिक्री यहाँबाट काठमाडौँसम्म चाहिँ जाँदैछ,
अनि यो अनलाइनबाट पनि जाने रहेछ होइन, मैले अनलाइनमा पनि देखाएको छु।
जाँदैछ।
अनि यसको चाहिँ यो त्यो प्याकिङ भएको, त्यो जुन प्याकिङ भएको छ नि, त्यो बट्टा देखाउनु न एकचोटि। बाबु दुध लिन आएको हो?
यो चाहिँ हाम्रो एक पाउको बनाएको।
यो अनि अर्को बट्टाको यो त्यो चाहिँ यो चाहिँ मिट चक्लेट हो।
हजुर, यो चाहिँ पुस्तकहरू।
ए पुस्तकरी यसैबाट बनाउनुहुन्छ होइन यो?
हजुर, त्यसै भएर।
यसरी देखाउनु।
त्यसले गर्दा त अनि जनता।
यो चाहिँ ब्रान्डिङ गरेको होइन, ब्रान्डिङ गरेको।
हजुर
तपाईँ यसमा काम गर्नुहुन्छ है?
हजुर, यहाँ
ए तपाईँको शुभ नाम चाहिँ?
मेरो चाहिँ डिगबहादुर कटुवाल, डिगबहादुर कटुवाल।
देवबहादुर कटुवाल, डिकबहादुर, ए डिकबहादुर कटुवाल। ल, अनि यो यही चाहिँ काठमाडौँमा यो अनलाइनबाट बिक्री हुने रहेछ। ल हेर्नु होला तपाईँहरूलाई।